प्रधानमन्त्री केपी शर्मा ओली भारत प्रस्थान गर्नुभएको छ। प्रधानमन्त्री ओली भारतीय समकक्षी नरेन्द्र मोदीको निमन्त्रणामा 3 दिने राजकीय भ्रमणका लागि त्यसतर्फ प्रस्थान गर्नुभएको हो। नेपाल वायु सेवा निगमको विमानबाट उहाँ शुक्रबार बिहान 9 बजे भारत प्रस्थान गर्नुभएको हो। 54 सदस्यीय भ्रमण दलमा प्रधानमन्त्री पत्नी राधिका शाक्य, भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादव, प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमाल लगायत सहभागी रहनु भएको छ। परराष्ट्र मन्त्री प्रदीप गेवालीले भने अजरबैजानको बाकुबाट सिधै नयाँ दिल्ली आउने कार्यक्रम तय गरिएको छ। भारत प्रस्थान गर्नुअघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रधानमन्त्री ओलीलाई सभामुख कृष्णबहादुर महरा, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिना, रक्षा मन्त्री ईश्वर पोखरेल, एमाले उपाध्यक्ष वामदेव गौतम लगायतका नेताहरूले विदाई गर्नुभएको थियो। विदाईका क्रममा प्रधानमन्त्री ओलीको सम्मानमा नेपाली सेनाले सलामी समेत अर्पण गरेको थियो। प्रधानमन्त्री ओलीले शनिबार भारतीय प्रधानमन्त्री मोदीसँग भेटवार्ता गर्ने कार्यक्रम तय गरिएको छ। त्यसैगरी प्रधानमन्त्री ओलीले भारतीय राष्ट्रपति रामनाथ कोविन्दसँग पनि शिष्टाचार भेटवार्ता गर्नुहुनेछ। भ्रमणका क्रममा भारतसँग चिसिएको सम्बन्धलाई सुधार गर्न जोड दिने प्रधानमन्त्री ओलीको तयारी छ। दोस्रो पटक प्रधानमन्त्री भएपछि ओलीको यो पहिलो विदेश भ्रमण हो। प्रधानमन्त्री ओली भारतको 3 दिने राजकीय भ्रमण पूरा गरी आइतबार बेलुका 8 बजे स्वदेश आइपुग्नुहुनेछ।
नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहले पार्टी सभापति शेरबहादुर देउवाको चर्को आलोचना गर्नुभएको छ। नेता सिंहले पार्टीमा विद्यमान चुनौतीलाई चिरेर अघि बढ्न आवश्यक नीति तथा कार्यक्रम तत्काल तय गर्न पनि सभापति देउवालाई दबाब दिनुभयो। पार्टी निकट नेपाल वित्तीय संस्था कर्मचारी संघको 8औं राष्ट्रिय महाधिवेशनलाई शुक्रबार काठमाडौँमा उद्घाटन गर्दै उहाँले पार्टीलाई संस्थागत ढङ्गले अघि बढाउन नसकेकै कारण पार्टी सामु चुनौती थपिँदै गएको पनि दावी गर्नुभयो। उहाँले जनताको अपेक्षा भन्दा पनि व्यक्तिको पछि लाग्ने प्रवृत्तिका कारण पार्टी कमजोर बन्दै गएको पनि बताउनुभयो।
इन ट्रु सेन्स इन्स्टिट्युसनलाइज नेपाली कङ्ग्रेसलाई चाहिँ गर्नुको लागि, संस्थागत गर्नुको लागि विधि सम्बद्धहरूले, नियम सम्बद्धहरूले चाहिँ हामी चाहिँ अगाडि बढ्नु पर्यो। कुनै नेता पछाडि होइन कि विचारको पछाडि, नीतिको पछाडि हामी चाहिँ अब चाहिँ हाम्रो पार्टीलाई यो चाहिँ अहिलेको चाहिँ वर्तमान अवस्थामा जुन चुनौतीहरू चाहिँ छन् त्यसलाई चाहिँ सामना गर्नुको लागि, लायक गर्नुको लागि यो पार्टीलाई चाहिँ संस्थागत नगरिकन हुँदैन भन्ने कुरामा मैले चाहिँ त्यसमा चाहिँ जोड दिएको कुरा तपाईँहरूलाई चाहिँ थाहा भएकै कुरा। जुन एउटा चाहिँ इन्स्टिट्युसनलाइज रूपमा, संस्थागत रूपमा जुन विकसित हुनुपर्ने र चाहिँ भूमिका पनि त रोल पनि त फरक भएको छ नि त। यो चाहिँ के छ भन्दाखेरि डेमोक्रेसी नआउन्जेलसम्म डेमोक्रेसीको लागि चाहिँ हामी चाहिँ सङ्घर्ष गऱ्यौँ। डेमोक्रेसी आइसकेपछि लोकतन्त्र आइसकेपछि, गणतन्त्र आइसकेपछि, सङ्घीयता आइसकेपछि अब हामीहरूले चाहिँ त्यही अनुसार हाम्रो चाहिँ सोच पनि त, हाम्रो काम गर्ने कार्यशैलीमा पनि त परिवर्तन हामीले चाहिँ गर्न आवश्यक छ नि। त्यतातिर पनि अब चाहिँ ध्यान दिनु चाहिँ आवश्यक छ भन्ने कुरामा यो चाहिँ हामीहरू चाहिँ त्यतातिर अलिकति ध्यान दियो भने चाहिँ राम्रो हुन्छ भन्ने। यतिका वर्ष भइसक्यो, किन हामीहरूले चाहिँ त्यत्रो चेन्जेसहरू ल्याइसकेपछि पनि पिपलको चाहिँ एक्सपेक्टेसन अनुसार हामीले चाहिँ किन डेलिभर हामीले चाहिँ गर्न सकिरहेका छैनौँ, त्यतातिर चाहिँ अब हाम्रो चाहिँ ध्यान चाहिँ केन्द्रित हुनुपर्छ भन्ने मलाई चाहिँ लागेको छ।
कंग्रेस नेता सिंहले जनताको समृद्धिको चाहनालाई पूरा गर्न वित्तीय क्षेत्र अनुशासित हुनुपर्ने धारणा पनि राख्नुभयो। सरकारले आगामी वैशाख 2 गतेबाट विद्यार्थी भर्ना तथा पाठ्यपुस्तक वितरण अभियान सञ्चालन गर्ने भएको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरी आगामी वैशाख 2 गतेबाट विद्यार्थी भर्ना तथा पाठ्यपुस्तक वितरण अभियान सञ्चालन गर्न लागि जानकारी गराएको हो। विद्यालय बाहिर रहेका सबै बालबालिकाहरूलाई विद्यालयमा सहज पहुँचको सुनिश्चित गर्न अभियान नै सञ्चालन गर्ने निर्णय लिएको शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले जानकारी दिनुभयो। उहाँले अभियानमा सहभागी हुन सङ्घ, प्रदेश र स्थानीय तहका जनप्रतिनिधिहरू, राष्ट्र सेवक कर्मचारीहरू, सामाजिक अभियन्ता, निजी एवं गैर सरकारी क्षेत्र, अभिभावक, पेसागत सङ्घ संस्था, शिक्षाप्रेमी, बुद्धिजीवी लगायत आम नागरिकलाई आह्वान पनि गर्नुभयो।
मैले यहाँ एउटा निवेदन के गर्न चाहन्छु भने भनाइमा हामीले वैशाख 1 भन्छौँ, तर नयाँ वर्ष उत्सव मनाउने दिन भएको कारणले यसलाई 2 गतेबाट अगाडि बढाउने गरी यहाँ हामीले प्रस्तुत गरेका छौँ। बालबालिकाको शिक्षा सम्बन्धी अधिकार प्रचलनमा ल्याउन संघ, प्रदेश र स्थानीय तहका निर्वाचित जनप्रतिनिधिहरू, राष्ट्रसेवकहरू, कलाकार, सामाजिक अभियन्ता, निजी एवं गैर सरकारी क्षेत्र, अभिभावक, पेसागत संघ संस्था, शिक्षा प्रेमी, बुद्धिजीवी लगायत आम नागरिकको सहभागिता एवं योगदान महत्त्वपूर्ण हुने भएकाले आम सहभागितामा राष्ट्रव्यापी रूपमा यो अभियान सञ्चालन गर्न लागि जानकारी गराउन चाहन्छु।
सरकारले अभियानलाई थप जानकारी बनाउन हामी सबैको इच्छा अनिवार्य निशुल्क आधारभूत शिक्षा भन्ने मूल नारा समेत तय गरेको छ। मन्त्री पोखरेलले विद्यालय भर्ना हुने बालबालिकाहरूका लागि आवश्यक पर्ने पाठ्यपुस्तक भर्ना भएकै समयमा उपलब्ध गराउने गरी स्थानीय सरकार मार्फत सबै विद्यालयहरूमा आवश्यक बजेटको व्यवस्था गरिएको पनि जानकारी दिनुभयो।
आवश्यक पर्ने पाठ्य पुस्तक भर्ना हुँदाका बखतमै उपलब्ध गराउने गरी स्थानीय सरकार मार्फत विद्यालयमा 2 अरब 22 करोड 22 लाख अनुदान रकम उपलब्ध गराइसकिएको छ। यसै वर्ष कक्षा 1 देखि 5 सम्म अध्ययन गर्ने सामुदायिक विद्यालयमा अध्ययन गर्ने सबै बालबालिकाहरूका लागि रङ्गीन पाठ्यपुस्तक उपलब्ध गराउने प्रबन्ध गरिएको छ। यस मन्त्रालयबाट नयाँ शैक्षिक सत्र 2075 को विद्यार्थी भर्ना कार्यक्रमलाई आदर्श वाक्य हामी सबैको इच्छा अनिवार्य निशुल्क आधारभूत शिक्षा तय गरी प्रचार प्रसारका कार्यक्रम सञ्चालन गरिएको छ। यसबाट विद्यार्थी भर्ना तथा कार्यक्रम थप प्रभावकारी बनाउन सहयोग पुग्ने अपेक्षा गरेको छु।
मन्त्री पोखरेलले आफ्ना बालबालिकाहरूलाई समयमै विद्यालय भर्ना गराई नियमित रूपमा विद्यालय पठाउन पनि अभिभावकहरूसँग अनुरोध गर्नुभयो। सरकारले सबैका लागि शिक्षा कार्यक्रम अन्तर्गत विविध अभियान सञ्चालन गरे पनि अझै पनि 5 देखि 9 वर्ष उमेर समूहका 2.8% बालबालिकाहरू विद्यालय बाहिर नै रहेको सरकारी तथ्याङ्क रहेको छ। विद्यालय तहको शैक्षिक तथ्याङ्क 2074 अनुसार सर्लाही, धनुषा, रौतहट, पर्सा, बारा, कपिलवस्तु लगायतका तराईका जिल्लाहरूमा तुलनात्मक रूपमा धेरै बालबालिकाहरू विद्यालय बाहिर रहेको अवस्था छ।
पाठ्यपुस्तक बापतको पैसा
चेन्ज गर्नु पर्यो र शिक्षामा एक आमूल क्रान्ति हुनुपर्छ।
531 जना विद्यार्थीहरू कक्षा 1 देखि 10 सम्म सामुदायिक।
युवा तथा खेलकुद मन्त्रालयले 100 दिने कार्ययोजना सार्वजनिक गरेको छ। युवा तथा खेलकुद मन्त्रालयले शुक्रबार सिंहदरबारमा पत्रकार सम्मेलन गरी आफ्नो 100 दिने कार्ययोजना सार्वजनिक गरेको हो। जनताप्रति जवाबदेही हुने गरी काम गर्न 100 दिनमा गर्ने प्रमुख कार्यहरू समेटिएको योजना सार्वजनिक गरिएको युवा तथा खेलकुद मन्त्री जगत बहादुर विश्वकर्माले जानकारी दिनुभयो। उहाँले मुलुकलाई समृद्ध बनाउने सरकारको प्रतिबद्धता पूरा गर्न पनि कार्ययोजना सार्वजनिक गर्नु परेको स्पष्ट पार्नुभयो।
हाम्रो जनताप्रतिको उत्तरदायित्व र जवाफदेहिता हो भन्ने पनि हामीले महसुस गरिरहेका छौँ। विगतमा जुन हिसाबले जनअपेक्षाकृत काम हुनुपर्ने थियो, जुन गतिका साथ, त्यो नभइरहेको विगतमा धेरै सरकारहरू त्यो आलोचनाका घेराभित्र पनि नपरिरहेको अवस्था होइन। त्यसबाट पनि शिक्षा लिँदै एउटा सङ्कल्पका साथ यो छोटो अवधिमा नै हामी यति काम गरेर अगाडि बढौँ भन्दा त्यसले हामी आफैलाई पनि त्यो काममा केन्द्रित हुन, त्यसमा लाग्न हामी आफैलाई पनि त्यसले जिम्मेवार बनाउँछ, हामी आफैलाई पनि बाँध्छ, हामीलाई तताउँछ। त्यस हिसाबले पनि हामी आफैले आफैप्रति गरेको सङ्कल्प पनि हो। यसलाई यही ढङ्गबाट बुझिदिन पनि हामी आग्रह गर्न चाहन्छौँ। कुनै प्रचार गरेर कुनै लोकप्रियताका निम्ति हामीले यो प्रयास गरिरहेका छैनौँ।
कार्ययोजनामा काठमाडौँ उपत्यकाभित्र अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला निर्माणका लागि आवश्यक पर्ने जग्गाको पहिचान गर्ने योजना अघि सारिएको छ। मन्त्री विश्वकर्माले खेलकुद क्षेत्रको विकासका लागि गाउँ तहदेखि नै पूर्वाधार निर्माणको कामलाई पनि अघि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। त्यसैगरी मूलपानी क्रिकेट मैदान निर्माण कार्य सुरु गर्ने योजना पनि अघि सारिएको छ। मैदान निर्माणका लागि जग्गा सम्बन्धी देखिएको विवाद तत्काल समाधान गर्ने पनि कार्ययोजनामा उल्लेख गरिएको छ। त्यसैगरी दशरथ रङ्गशाला परिसरमै खेलकुद अस्पतालको निर्माण कार्य सुरु गर्ने प्रतिबद्धता पनि व्यक्त गरिएको छ। मन्त्रालयले 100 दिनभित्र सबै प्रदेशमा रङ्गशाला निर्माण कार्य सुरु गर्ने योजना पनि तय गरेको छ।
काठमाडौँ उपत्यका केन्द्रित देशको राजधानी अन्तर्राष्ट्रिय स्तरको अत्याधुनिक सेवा सुविधा सम्पन्न हामीले एउटा रङ्गशाला काठमाडौँमा बनाउने हाम्रो सङ्कल्प थियो। सँगसँगै सातवटै प्रदेशमा प्रदेश स्तरका आधुनिक सेवा सुविधा सम्पन्न स्टेडियमहरू तयार गर्ने अर्को हाम्रो प्रतिबद्धताहरू हामीले निर्वाचनमै जनताको बीचमा हामीले ती प्रतिबद्धताहरू अगाडि सारेर हामी आएका थियौँ। तिनै प्रतिबद्धतालाई अनुमोदन गरेर आशा अपेक्षाका साथ आज हामी सरकारको जिम्मेवारीमा हामी रहने त्यो अवसर पाएका छौँ। यसका लागि सबै मतदाता नेपाली जनतालाई हामी धन्यवाद पनि हामी भन्न चाहन्छौँ। ती प्रतिबद्धताहरू पनि एकाएक त्यो चुनावी भोटको प्रयोजनका लागि गरिएको प्रतिबद्धताहरू थिएन। एउटा नागरिकको शारीरिक मानसिक स्वास्थ्यका लागि जति खेलको महत्त्व छ, अहिले समाजमा सुगर प्रेसर जस्ता बिमारहरूले सिङ्गो त्यो एउटा कमन रोगको रूपमा आइसकेको छ। एउटा शारीरिक अभ्यास नभएका हिसाबले पनि यो खालको परिस्थिति जब नागरिकहरूको स्वास्थ्य मजबुत हुँदैन, कसरी हामी राष्ट्रिय जीवनलाई कसरी स्वस्थ बनाउन सक्छौँ? अनि हामी समृद्धिको परिकल्पना गरिरहेका छौँ भने समृद्धि हासिल गर्ने दिशातर्फ पनि नागरिकहरूलाई स्वस्थ बनाउने, अनुशासित बनाउने यसका खेलका आफ्नै महत्त्व यहाँहरू सबैले बुझ्नु भएको छ। सँगसँगै हामीले अन्तर्राष्ट्रिय पदक तालिकाहरूमा अहिले हाम्रो देशको जुन विद्यमान अवस्था छ, यो अवस्थासम्म हामी कहिलेसम्म रहने, अन्तर्राष्ट्रिय पदक तालिकामा हाम्रो स्थानलाई अगाडि बढाउने दायित्व पनि हामीसँग छ।
मन्त्री विश्वकर्माले राष्ट्रिय खेलकुद नीतिको आवश्यक परिमार्जन गर्ने, 12 वर्षे खेलकुद गुरु योजनाको मस्यौदा तयार पार्ने, पोखरा, तुलसीपुर र इटहरीलाई खेलकुद सहरको रूपमा विकास गर्नका लागि आवश्यक सम्भाव्यता अध्ययनको काम सम्पन्न गर्ने पनि बताउनुभयो। त्यसैगरी मन्त्रालयले 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिताका लागि आवश्यक पूर्वाधार निर्माणको कामलाई द्रुत गतिमा अघि बढाउने योजना पनि सार्वजनिक गरेको छ। मन्त्री विश्वकर्माले मन्त्रालयको जिम्मेवारी लिएको जेठ 13 गते 100 दिन हुँदैछ। सोही समयभित्र गर्ने प्रमुख कामहरूको योजना शुक्रबार सार्वजनिक गरिएको हो। मन्त्री विश्वकर्माले ती कार्ययोजना अनुसारको कामहरूको प्रगति विवरण जेठ 17 गते सार्वजनिक गर्ने घोषणा पनि गर्नुभयो।
चितवनको रत्ननगर स्थित एक कुखुरा फर्ममा ३,७०० कुखुरा मरेका छन्। रत्ननगर स्थित माधवपुरमा रहेको लामिछाने पोल्ट्री फर्ममा रहेको लेयर्स कुखुराहरू एक हप्ता यता मर्न थालेका हुन्। चारवटा खोरमा रहेका कुखुरा अचानक मर्न थालेपछि बर्ड फ्लूको आशंका समेत गरिएको छ। कुखुरा धमाधम मरेकाले बर्ड फ्लूको आशंका गरिएको लामिछाने पोल्ट्री फर्मका सञ्चालक अमृत लामिछानेले बताउनुभयो।
16 गतेको दिन जुन एउटा सानो हाउरी आयो, अब त्यसपछि कुखुरा मर्न थाल्यो। कुखुरा झोक्राउने गर्न थालेपछि हामीले उपचारको लागि विधिहरू अपनायौँ। कुनै पनि कसुर बाँकी नराखिकन उपचार गर्दा पनि यी कुखुराहरूको चाहिँ मोर्टालिटी रोक्न नसकेपछि अनि हामीले चाहिँ अब यसलाई चाहिँ यो H9 होइन, यो H7 होइन, यो H5 नै हो, यो बर्ड फ्लू नै हो भनेर हामीले किटान गरेका हौँ। अब बाँकी त केन्द्रको चाहिँ एउटा रिपोर्ट जुन आउँछ त्यसमै भर पर्ने हो।
पन्छी रोग अन्वेषण प्रयोगशालामा गराइएको प्रारम्भिक जाँचको रिपोर्टमा AIV positive देखिएको थियो। प्रारम्भिक रिपोर्टमा इन्फ्लुएन्जा देखिएको तर कुन प्रकृतिको हो भन्ने अझै नखुलेको जिल्ला पशु सेवा कार्यालयका पशु चिकित्सक डाक्टर विकास श्रेष्ठले जानकारी दिनुभयो। उहाँले थप अनुसन्धानको लागि स्याम्पल काठमाडौँ पठाइएको र रिपोर्ट आएपछि मात्रै रोगको यकिन हुने पनि बताउनुभयो। चैत्र 15 गते बेलुका हावाहुरी आएपछि साँझबाट कुखुरा मर्न सुरु गरेको सञ्चालक द्रोण प्रसाद लामिछानेले बताउनुभयो। 5100 कुखुरा पालेका लामिछानेले अहिलेसम्म 3703 वटा कुखुरा मरेको र अन्य पनि मर्ने क्रम जारी रहेको छ। अहिलेसम्म 40,000 बढीको क्षति भएको दावी गरिएको छ। मरेको कुखुरालाई खाल्डो खनी पुर्ने काम भइरहेको पनि फर्मले जनाएको छ।